अलिकति नराम्रैसँग दाइलाई अल्छी तिग्रे होइन, गरेर खानको उसले चाहिँ जिउ फालेको हो, फेरि आश्रममै आएर बस्ने यताउता अनेक थरी भनिराखेको ती कमेन्टहरूले चाहिँ दाइलाई अलिक धेरै निराशा बनायो। आफ्नै भान्जीको क्यान्टिनमा काम पनि गर्दै हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, दाइ गाउँमा जानुभएको पनि होइन। उहाँले चक्लेट शुद्ध बेचेर आफ्नो बिरामी खुट्टा भए तापनि घिस्रिँदै त्यो चक्लेट बेचेर खाएका दिनहरू उहाँलाई याद थियो। हरेक कुराहरूको चाहिँ उहाँले स्ट्रगल गर्छु भनेरै लाइफ स्टार्ट गर्नुभएको थियो। गर्दा पनि उहाँमा ठेस पुगेर न उहाँ फेरि त्यो हालतमा पुगेर यहाँ आइपुग्नु भएको थियो।
हामी यति बेला गोल्फटारमा रहेको रिमा सेवा समाजमा आइपुगेका छौँ र आज चाहिँ हामी यस आश्रममा चाहिँ स्वर्गीय विधान ठाकुरको सम्झनामा खाना खुवाउन यहाँ आइपुगेका छौँ र प्रिय दिदी अमेरिकामा बसोबास गर्नुहुने विमला दिदीले चाहिँ केही आर्थिक रकम मलाई पठाइसके पश्चात चाहिँ यहाँ आमा बुवाहरूलाई आज हामीले भोजन सेवा दिँदैछौँ भन्दै दिदीलाई स्वागत गरेँ। नमस्कार।
नमस्ते बाबु,
के छ दिदी, सन्चै हुनुहुन्छ?
ठिकै छ?
ठिकै हुनुहुन्छ।
हजुर,
भनेपछि आमा बुवाहरूकै सेवामा समर्पित हुनुहुन्छ, लागि पर्नु भएको छ।
एकदम यत्रो परिवार हुनुहुन्छ। अब उहाँलाई छोडेर त एकछिन हिँडे पनि यहाँ त लथालिङ्गै हुन्छ, सेवामा त हुनु परिहाल्यो नि। एक सेकेन्ड पनि मैले यताउता गर्नलाई गाह्रै छ अहिलेको अवस्थाले।
भनेपछि अब आज जो अमेरिकामा बसोबास गर्नुहुने विमला दिदीले स्वर्गीय छोराको सम्झनामा भोजन सेवा गराउनु भएको छ, के भन्नुहुन्छ उहाँलाई?
हजुर, उहाँलाई अब दिजूले यसरी आफ्नो स्वर्गीय छोरा, एकमात्र आफ्नो प्राणभन्दा प्यारो स्वर्गीय छोराको यो पुण्यतिथिको दिनमा होस्, मासिकहरूमा होस्, दिदीले यसरी रिमा सेवा समाज परिवारलाई सम्झिएर, आफ्नो छोरालाई सम्झिएर रिमा सेवा समाज परिवारलाई माया गर्नुभई पटक पटक बेला बेलामा यसरी सेवा सहयोग गर्दै भोजन सेवा गराउँदै आउनु भएको छ। उहाँप्रति एकदमै धेरै धेरै धन्यवाद भन्दै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र बाबुको चाहिँ एकदम आत्मशान्तिको कामना गर्दै बाबुको सरासर वैकुण्ठको बास होस् भन्ने कामना गर्दछौँ।
अनि दिदी के छ यहाँ अहिले आमा बुवाहरूलाई चाहिँ के कतिको गाह्रो छ? अब हुन त लुगा भने जस्तो अब दिन सक्नु भएको छैन जस्तो अब मैले यहाँ आइसकेपछि देखेँ होइन, सबैको च्यातिएको अब भने जस्तो अलिक गाह्रै छ है।
हजुर, यस्तो हो क्या, अब यहाँ भनेको हरेक प्रकारका मेन्टली प्रब्लम भएका मान्छे, आमा बुवाहरू, अब दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई अहिले भर्खर लुगा लगाइदियो, नयाँ लुगा पनि च्यातिदिनुहुन्छ है। दिनमा 3 जोर 4 जोरसम्म लुगा च्यात्ने पनि हुनुहुन्छ। अनि यहाँ लुगा लगाइदियो, त्यो लुगा तान्दै मासतिर पुऱ्याउनु, त्यो उत्तिखेर त्यो भर्ल्याङ्गै बनाइदिने, त्यस्तो खालको नयाँ लुगा त एकैछिनमा पुरानो हुन्छ यहाँ भनेर साध्य नै छैन। अहिले भर्खर लुगा लगाइदियो, कसैले दिशा गरिदिइसकेका हुन्छन्, कसैले पिसाब छोडिसकेका हुन्छन्, कसैले च्यात्दिन भ्याइसकेका हुन्छन्। अब यो हरेक प्रकारको चाहिँ कुराहरूलाई झेल्दै ठेल्दै गरेर यहाँ यतिको म्यानेज गरेर गर्दाखेरि सहज त छँदै छैन, सबै कुराहरूको अप्ठ्यारो नै छ। अब अप्ठ्यारो छ भन्दैमा अब गर्न लागेको सेवालाई त्यो झर्को बिर्जो मान्नु हुँदैन। हामीले एकदम सहर्ष स्वीकारेर धैर्यताका साथ गर्दै जाने हो, सजिलो छैन, अब अप्ठ्यारै छ। अप्ठ्यारो भए तापनि यसलाई एकदमै एउटा सेवा हो भनेर आनन्द लिँदै चाहिँ गरिराखेको अवस्था मात्रै हो यो।
अब केही समय अगाडि हाम्रो अम्बिका गजुरेल दाई पनि आउनु भएको थियो, फेरि उहाँ चाहिँ अहिले घर जानुभयो भन्ने जुन समाचारहरू पनि आए, खासमा के थियो, उहाँलाई बस्न मन नभएर जानुभयो हो कि?
हजुर हजुर, ए होइन, यस्तो हो, अब अम्बिका दाईको त्यो अवस्थाबाट यहाँ उद्धार गरेर लिएर आइयो, फेरि त्यो सेकेन्ड टाइम उद्धार गरेर ल्याइयो। ल्याइसके पछाडि दाई केही दिन यहाँ बस्नुभयो। बसेपछि धेरैजनाले धेरै थरी कमेन्टहरू पनि गर्नुभयो। अब भनौँ न कतिजनाले चाहिँ एकदम राम्रैसँग त्यहीँ पढाउनुहोस् बच्चाहरूलाई, अब त्यही जिन्दगी ठिक छ बरु त्यहीँ बुवा आमाहरूको सेवा गरेर बस्नुहोस् भन्ने पनि धेरैजना हुनुहुन्थ्यो भने केही अब भनौँ न 10-15% जतिले चाहिँ अलिकति नराम्रैसँग दाइलाई अल्छी तिग्रे होइन, गरेर खानको उसले चाहिँ जिउ फालेको हो, फेरि आश्रममै आएर बस्ने यताउता अनेक थरी भनिराखेको ती कमेन्टहरूले चाहिँ दाइलाई अलिक धेरै निराशा बनायो। र दाइले किनकि उहाँले गरेर नखाउँ भनेर लाग्नुभएको मान्छे होइन, उहाँले चक्लेट शुद्ध बेचेर आफ्नो बिरामी खुट्टा भए तापनि घिस्रिँदै त्यो चक्लेट बेचेर खाएका दिनहरू उहाँलाई याद थियो। हरेक कुराहरूको चाहिँ उहाँले स्ट्रगल गर्छु भनेरै लाइफ स्टार्ट गर्नुभएको थियो। गर्दा पनि उहाँमा ठेस पुगेर न उहाँ फेरि त्यो हालतमा पुगेर यहाँ आइपुग्नु भएको थियो। अब त्यो हुँदा पनि धेरैजनाले नबुझेर त्यस्ता खालका कमेन्टहरू गर्दा चाहिँ दाइले एकाएक बहिनी मलाई यत्रो गर्नुभयो, मलाई बचाउनु भयो, दुई दुई टाइमसम्म तपाईँले मलाई नयाँ जीवन दिनुभयो, अब म सधैँ एउटा आमाको काखमा छोराछोरी बस्यो भने सधैँ सानो नै हुन्छ र त्यो छोराछोरीले त्यति उत्तर प्रगति गर्नलाई गाह्रो हुन्छ र म चाहिँ तपाईँको लागि एउटा सन्तान नै हुँ, म सधैँ तपाईँको ओझेलमा यहाँ बसेँ भने म सधैँ यसै गरी यहीँ बस्नुपर्ने जस्तो अवस्था हुन्छ। त्यसले गर्दा मलाई बरु अलिकति अलग्गै भएर बसेर चाहिँ म केही गरेर खान सक्छु कि भन्ने प्रयास म गरेर चाहिँ म हेर्छु। र यी मलाई अनेक थरी अल्छी तिग्रे अनेक अनेक नाना भातीको त्यो खालको एउटा ट्याग लगाइदिने हाम्रा दाजुभाइ दिदीबहिनीहरू यति राम्रोसँगले मलाई एउटा भिटामिन दिनुभएको छ, उठाउन खोज्नु भएको छ। म उठेर केही गर्न चाहन्छु नि त, तपाईँ के भन्नुहुन्छ, म यहाँभन्दा अलिकति अलग्ग छुट्टै बसेर केही गरौँ त भन्ने सल्लाह उहाँले गर्दै गर्दा मैले दाइ त्यो त राम्रो कुरा हो, तपाईँले बिग्रिनु चाहिँ भएन, तपाईँले आफूलाई कमजोर सोचेर तल झर्नु चाहिँ भएन, म माथि उठेर गरेर खान्छु रे, आफूलाई आफूलाई म दह्रो बनाउँछु भनेर लाग्नुहुन्छ भने त्यसमा मेरो एकदम सपोर्ट हुनेछ। तपाईँलाई त्यो कुराले म छेक्दिनँ। तपाईँ राम्रो बन्न चाहनुहुन्छ भने हरेक क्षण हरेक बखत चाहिँ तपाईँलाई साथ सपोर्ट मिल्नेछ, तपाईँ त्यसको लागि चिन्ता नमान्नु भनेर नै सल्लाह गरेर परिवार बोलाएर आमा दिदीबहिनीहरूलाई यो कुराहरू सबै राखेर बोलाएर चाहिँ काँडाघारीमा पठाइएको हो। र उहाँ एउटा कोठा लिएर नै दाइलाई चाहिँ भनौँ न एक महिनाको सबै कुराहरूको बन्दोबस्त पनि मैले पनि सहयोग गरेर दाइलाई काँडाघारीमा पठाइएको हो। दिदीहरूकोमा 2 दिन बस्नुभयो र त्यस पछाडि उहाँ आफ्नो कोठामै बस्नु भएको छ। अहिले उहाँ आफ्नै भान्जीको क्यान्टिनमा काम पनि गर्दै हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, दाइ गाउँमा जानुभएको पनि होइन। र दाइले एकदम राम्रोसँग दिनमा 3 चोटि 4 चोटि कुरा हुन्छ, उहाँले भिडियोहरू पठाइरहनु भएको हुन्छ, काम गर्दै गरेको भिडियोहरू पनि पठाउँदै गर्नुभएको हुन्छ। मलाई धेरै खुसी लाग्छ, दाइ केही गरेर खान्छु भनेर लाग्नु भएको छ, त्यस्तो अरू केही पनि होइन।
ए भनेपछि उहाँ केही कामलाई अँगालेर अहिले अगाडि बढिराख्नु भएको छ, यो एउटा खुसीको कुरा पनि हो होइन।
एकदम
अब उहाँले जुन विभिन्न कुराहरू आउँदै गर्दा, विभिन्न नराम्रो कमेन्टहरू आउँदै गर्दाखेरि होइन, अब जुन निराश भएर झन् गति नै छोड्ने हो कि भन्ने जुन अवस्थामा उहाँले आफूले केही गरेर खान्छु, केही गरेर देखाउँछु भन्नु एउटा राम्रो कुरा पनि हो, खुसीको कुरा पनि हो।
हो राम्रो हो।
त्यस कारणले तपाईँले सहर्ष स्वीकार्नु भयो। के छ आश्रममा आउने जाने, अब फेरि पहिलाको जस्तै हराउने त होइन अम्बिका गजुरेल भन्ने कुराहरू पनि आउलान्।
होइन, भोलिको दिनमा के हुन्छ त अब त्यो कसैले कसैलाई पनि भन्न सकिन्न होइन। तर दाइले दिनदिनै अस्ति आएर भेटेर पनि जानुभयो, शनिबार आउनुभयो, यहाँ आएर सबैजनालाई भेटेर जानुभयो। र उहाँले शनिबार शनिबार चाहिँ भगवान्हरूको एउटा हुन्छ नि सत्सङ्गतिर पनि जाने, त्यस्तो खालको पनि राम्रो जस घरबेटी पनि दिदीहरू एकदम राम्रो पाउनु भएको छ उहाँले, म जस्तै बहिनी पाउनु भएको छ, उहाँहरूले धेरै माया गर्नुभएको छ। र हामीले उहाँलाई सक्दो सपोर्ट गर्नुपर्छ है भनेर हामी सल्लाह गर्दै उहाँलाई हरेक कुरामा चाहिँ एकदम सपोर्ट गरेर साथ दिएर चाहिँ हामीले सत्मार्गतिर मात्रै दाइलाई अगाडि बढाउनुपर्छ भनेर सपोर्ट गर्नुभएको छ उहाँले पनि, मैले पनि त्यो गरेको छु। र भगवान् रूपी मनहरू धेरैले उहाँलाई साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, मायाले, बोलीले, व्यवहारले। त्यसले गर्दाखेरि उहाँ जहाँसम्म लाग्छ विश्वास छ भगवान्ले अब ती हिजोका जस्ता नराम्रा दिनहरूमा पक्कै पनि लानुहुने छैन भन्ने चाहिँ हामीलाई लागेको छ। र हामी दिनदिनै प्रार्थना पनि गरेका छौँ र सक्दो साथ सपोर्ट पनि दाइलाई दिइरहेका छौँ, मायाले, व्यवहारले, बोलीले, हरेक कुराले।
एकछिन रोक त, साउन्ड बजिरहेको रहेछ कि पछाडि।